सम्पूर्ण साथीहरूमा नमस्कार। आज म केही महत्त्वपूर्ण समसामयिक जानकारीहरू लिएर आएको छु। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र च्यानलमा प्रस्तुत विषयवस्तुहरू कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। लोकसेवाले लिने विभिन्न सुरक्षा निकाय, सार्वजनिक संस्थान र निजामती सेवाका लागि अत्यन्तै उपयोगी हुने समसामयिक जानकारी लिएर आएको छु। कृपया भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। नेपालले आफ्नो सेटेलाइट प्रक्षेपण गरेको छ। सेटेलाइट प्रक्षेपण गरिसकेर पनि नेपालको ग्राउन्ड स्टेसनमा चाहिँ यसले सूचना दिइसकेको छ। अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गरिएको हो। बालपोस प्रक्षेपण केन्द्रबाट 2076 वैशाख 5 गते प्रक्षेपण गरिएको थियो। यसको नाम नेपाली स्याट 1 रहेको छ। जापानको क्युटेकमा अध्ययनरत आवास मास्के र हरिराम श्रेष्ठले यो तयार पारेको। नेपाल सरकारले यसमा सहयोग गरेको थियो। नास्टमा रहेको ग्राउन्ड सेन्टरमा चाहिँ यसले सूचना दिइसकेको छ। करिब 90 मिनटमा एकपटक यसले पृथ्वीको परिक्रमा गर्नेछ र नेपालमा करिब 7 देखि 8 मिनटसम्म यसले रहेर नेपालको बारेमा फोटो खिच्नेछ। ब्ल्याक होलको तस्बिर सार्वजनिक भएको छ। अप्रिल 11 2019मा, 2075 चैत्र 27मा सार्वजनिक भएको छ। लभ वेब भूकम्पसँग सम्बन्धित रहेको छ। स्लोभाकियाको पहिलो महिला राष्ट्रपति जुजाना क्यापुटोभा हुन्। नेपाल सरकारले सन् 2020सम्म कुष्ठरोगलाई नियन्त्रण गर्ने लक्ष्य लिएको छ। राष्ट्रिय कविता महोत्सव 2076 सम्पन्न भएको छ र यसको प्रथम स्थान हासिल गर्न सफल कविता रहेको छ। परदेश गएका पतिका नाममा हेम प्रवासजीको कविता रहेको छ। त्यस्तै गरी दोस्रो स्थानमा किनाराका अलिखित संवेगहरू सुभाष चन्द्र भण्डारीको कविता रहेको छ। त्यस्तै गरी तेस्रो स्थान हासिल गर्न सफल कविता रहेको छ पाठशाला प्रज्वल पराजुलीले लेख्नुभएको हो। म्यान बुकर इन्टरनेसनल पुरस्कार 2019 प्रदान गरिएको छ। जोखा अल हार्थी ओमानकी लेखिका, उहाँ म्यान बुकर इन्टरनेसनल प्राइज प्राप्त गर्ने पहिलो महिला हुन्। सेलेस्टियल बडिज कृतिका लागि यो म्यान बुकर इन्टरनेसनल प्राइज प्रदान गरिएको हो। यसको पुरस्कार राशि चाहिँ 50,000 पाउन्ड रहेको छ। एकल बिन्दु सेवा केन्द्र विभिन्न परीक्षामा सोधिसकेको छ। यो एकल बिन्दु सेवा केन्द्र भनेको लगानीकर्तालाई एकै ठाउँबाट आवश्यक सेवा उपलब्ध गराउने ठाउँ हो। विक्रम सम्वत 2076 जेठ 1 गतेबाट यो एकल बिन्दु सेवा केन्द्र सुरु भएको हो। विभिन्न 24वटा सेवा उपलब्ध हुनेछन् एकल बिन्दु सेवा केन्द्रमा। औद्योगिकरणलाई थप मूर्तता प्रदान गर्ने लक्ष्य लिएको छ यसले। पेट्रोलियम पाइपलाइन एकदम चर्चित हो। भारत र नेपाल बिचको petroleum pipeline Motihari Amlekhganj petroleum pipeline भनेर चिनिन्छ। 2076 असार 2 गतेबाट यसमा परीक्षण सुरु भएको हो। यसको कुल लम्बाइ 69.5 किलोमिटर रहेको छ। 32.25 किलोमिटर भारततर्फ रहेको छ भने 37.5 किलोमिटर नेपालतर्फ रहेको छ। नेपाल आयल कर्पोरेसन र इन्डियन आयल कर्पोरेसनको संयुक्त लगानीमा यो पेट्रोलियम पाइपलाइन सञ्चालन भएको छ। भ्रमण वर्ष 2020 अत्यन्तै महत्त्वपूर्ण छ। यसको लोगो सार्वजनिक विक्रम सम्वत 2076 जेठ 26मा भएको छ भने लोगोको डिजाइनर उद्धव रिमालले गर्नुभएको हो। यसको भ्रमण वर्ष 2020को नारा चाहिँ जीवनकालको अनुभवका लागि नेपाल घुमौँ भन्ने रहेको छ। युएनओले 2019लाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ भन्ने प्रश्न रहेको छ। युएनओले 2019लाई International Year of the Indigenous Languages भनेर चाहिँ घोषणा गरिसकेको छ। कोप 24 कहाँ सम्पन्न भयो भन्दा पोल्यान्डको कोटोभिसमा 2018 डिसेम्बर 2 देखि 14सम्ममा सम्पन्न भइसकेको छ। यो युनिसेफले आयोजना गरेको हो। कोपको अध्यक्षता माइकल कुटकले गरेका थिए भने आगामी सम्मेलन चाहिँ चिलीमा हुने भनेको छ। 2019को डिसेम्बरतिर हुन्छ सायद।
2019 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्मका लागि युएनओको सुरक्षा परिषदका अस्थायी सदस्य चयन भएका छन्। ती अस्थायी सदस्यहरू गणतन्त्र डोमिनिका, बेल्जियम, जर्मन, इन्डोनेसिया र दक्षिण अफ्रिका रहेका छन्। त्यस्तै गरी 2018 जनवरी 1 देखि 2019 डिसेम्बर 31 सम्मका लागि रहेका छन् 5वटा अस्थायी सदस्य राष्ट्र Peru, Guyana, Kuwait, Poland, Ivory Coast रहेका छन्। हाल संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी प्रतिनिधि अमृत राई हुनुहुन्छ। उहाँ नेपालबाट नियुक्त हुने 14औं स्थायी प्रतिनिधि हो। 2075 पुस 23 गते अथवा 2019 जनवरी 7मा उहाँ नियुक्त हुनुभएको हो। के हो एसिडी? एसिडी भनेको एसियन कोअपरेसन डायलग हो। यसको स्थापना 18 जुन 2002मा भएको हो भने यसको सचिवालय कुवेतमा रहेको छ। नेपाल एसिडीको 34औं सदस्य हो। नेपालले 10 मार्च 2016मा यसको सदस्यता लिएको थियो। 15औं सम्मेलनबाट एसिडीको नेपाल सहभागी हुँदै आएको छ। 15-17 जनवरी 2007मा अबुधाबीमा 15औं सम्मेलन भएको थियो। एसिया क्षेत्रको विकासका लागि खास गरी अविकसित र अल्पविकसित मुलुकको विकासमा एसिडीले जोड दिएको छ। अहिले नेपालमा बाघको सङ्ख्या कति छ त? जम्मा बाघ नेपालमा पछिल्लो गणना अनुसार कति रहेका छन्? जम्मा नेपालमा बाघ 235वटा रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा 93वटा रहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा 87वटा रहेका छन्। बाँके राष्ट्रिय निकुञ्जमा 21वटा रहेका छन्। पर्सा राष्ट्रिय निकुञ्जमा 18वटा रहेका छन्। त्यस्तै गरी शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 16वटा बाघ रहेका छन्। कुल 235वटा बाघ रहेका छन्। कुन खेल कहाँ हुँदैछ बारेमा यसो चर्चा गरौँ। 16औं ग्रीष्मकालीन पारा ओलम्पिक 2020मा जापानमा हुँदैछ। 13औं एकदिवसीय वान डे क्रिकेट 2023 भारतमा हुँदैछ। 13औं साफ च्याम्पियनसिप 2020मा पाकिस्तानमा हुँदैछ। 19औं एसियाली खेलकुद 2022मा चीनमा हुँदैछ। फिफा महिला कप 2019 फ्रान्समा सम्पन्न भयो। 32औं ग्रीष्मकालीन ओलम्पिक 2020मा जापानमा हुँदैछ भने छैटौँ T20 महिला विश्वकप 2020 अस्ट्रेलियामा हुँदैछ। केही चर्चित पुस्तकका बारेमा चर्चा गरौँ। इन्द्रजाल नारायण ढकालले लेख्नुभएको दोहाको सिधा उडान जय छाङसाको कृति हो। Pratinayak Hari Adhikari, the Hornet's Nest Jimmy Carter, Raktabeej Krishna Abiral, in a Free State Bhesh Naipal, Koreana Coffee Cup Narayan Wagle, Last Order Graham Swift रहेको छ। केले के जनाउँछ भन्नेसँग सम्बन्धित छ। माइलेक्स 2018ले भारतको पुणेमा बिमस्टेक सदस्य राष्ट्रले गरेको संयुक्त सैन्य अभ्यासलाई जनाउँछ। सोलर प्रोब मिसन 2018ले नासाले सूर्यको अध्ययन गर्न पठाएको डेल्टा 4 रकेटलाई जनाउँछ। भोस्तेक 2018ले रसिया, चीन र मङ्गोलियाका 3 लाख सैनिकको संयुक्त सैन्य अभ्यासलाई जनाउँछ। टेस्लार 18ले 2018मा रुसमा सम्पन्न विश्वकप फुटबलमा खेलाइएको बललाई जनाउँछ। मेलानकलीले नेपालका 365 कलाकारले गाएको वातावरण सम्बन्धी गीतलाई जनाउँछ। 18औं एसियाड सम्बन्धी जानकारी रहेको छ। कहाँ सम्पन्न भयो भन्दा इन्डोनेसियाको जकार्ता पालेम्बाङमा सम्पन्न भयो। कहिले सम्पन्न भयो भन्दा 2018 अगस्त 12 देखि नोभेम्बर 2 सम्म। सहभागी देश 45 देश थिए, 40 खेल रहेको थियो। नेपालबाट 29 खेलका लागि 185 खेलाडी सहभागी रहेका थिए। पदक प्याराग्लाइडिङमा रजत पदक उ गरेको छ, नेपालले प्राप्त गरेको छ भने 33औं स्थान रहेको छ पदक प्राप्त गर्ने देशमा। प्रथम, दोस्रो र तेस्रो स्थानमा चीन, जापान र दक्षिण कोरिया रहेका छ। नेपालका तर्फबाट कसले झन्डा बोक्यो भन्दा उद्घाटनमा कमलबहादुर अधिकारीले भने समापनमा चाहिँ शुभेच्छा नेमाङले चाहिँ नेपालको तर्फबाट झन्डा बोक्नुभयो। 19औं एसियाड चाहिँ अब चीनमा हुँदैछ। धरहरा पुनर्निर्माण सम्बन्धी जानकारी रहेको छ। शिलान्यास 2075 पुस 12मा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो। कति तले भन्दा बाहिर देखिँदै 11 तले भने भित्री स्वरूप 22 तलाको रहेको छ। कति लगानीमा बन्ने भन्दा 3 अर्ब 48 करोड 16 लाख 91 हजार 240 रुपियाँमा बन्ने यसको लागत निर्धारण गरेको छ। सम्झौता कोसँग भएको छ भन्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले GIETC Raman जेबी कन्स्ट्रक्सनसँग सम्झौता गरेको छ। धरहराको उचाइ 79.2 मिटर रहेको छ भने क्षेत्रफल करिब 42 रोपनीमा चाहिँ धरहरा पुनर्निर्माण सम्पन्न गर्ने भनेको छ र यस सम्झौता चाहिँ करिब 2 वर्षमा सम्पन्न गर्ने भनिएको छ। यस्तै थप महत्त्वपूर्ण जानकारीको लागि कृपया हामीसँगै रहनुहोला।
कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। थप नयाँ समसामयिक जानकारी लगायत अन्य जानकारी लिएर अर्को भिडियोमा आउनेछु, कृपया प्रतीक्षा गर्नुहोला। धन्यवाद।